यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज 2081 साल माघ 13 गते हामी जिल्ला अदालत पेरिफेरीको लोकेसनमा छौँ। रबि लामिछानेको मुद्दा अहिले दुईटा जिल्ला अदालतको एक तहको आदेश पछाडि तेस्रो जिल्ला अदालत रूपन्देहीमा चलिरहेको अवस्था छ। तपाईँ त रबि लामिछानेको वकिल पनि, अधिवक्ता पनि, यो मुद्दालाई नजिकबाट निहालेर पनि हेर्नुभएको छ। त्यस पछाडि कसरी घटना अगाडि बढ्छ भन्ने पनि संशय छ र यहाँहरूका योजनाहरू के छन् बताइदिनुहोस् न।
अब यस्तो छ, मुद्दा अहिले रुपन्देही जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन जानुभयो। काठमाडौँ जिल्ला अदालतले उहाँलाई धरोटीमा छोडेपछि निवेदन लिएर रुपन्देही जिल्ला अदालतमा हाजिर हुनुभयो। हाजिर भएपछि रुपन्देही जिल्ला अदालतले उहाँसँग बयान लिने काम सम्पन्न गरेर उहाँलाई त्यो दिन फेरि परिवारको जिम्मा लाएर पठायो र भोलिपल्टबाट बहस पैरवी सुरु भएको थियो। त्यो बहस पैरवी आजका दिनसम्म कायम छ। बहस पैरवी नसकिएकोले जिल्ला अदालतमा जुन जुन दिन उहाँ हाजिर हुनुभएको छ त्यो दिन उहाँको परिवारलाई जिम्मा लगाएर पठाउने काम सम्मानित अदालतबाट भएको छ र सम्भवतः आज यदि विपक्षीहरूको तर्फबाट र हाम्रो तर्फबाट पनि बहस पैरवीहरू सकियो।
मान्य न्यायाधीशको आदेशकै सम्बन्धमा पनि जिल्ला सरकारी वकिल कार्यालयले पनि असन्तुष्टि जनाएका कुराहरू पनि आए र केही वकिलहरूले पनि उक्त आदेशप्रति असन्तुष्टि जनाए र ती एकजना वकिल त अदालतको अपहेलनाको मुद्दा पनि खेपेका छन्, आजबाट उनी जिल्ला अदालत काठमाडौँमा उभिएका छन् भन्ने पनि छ। यो यसमा टीका टिप्पणीको हद तह चाहिँ के हो?
यस्तो छ, सरकारी वकिल साहबहरूले यदि असन्तुष्टि, मैले चाहिँ सुनेको छैन उहाँहरूले असन्तुष्टि व्यक्त गरेको कुरा। यदि सरकारी पक्षबाट सम्मानित अदालतबाट भएको आदेशमा असन्तुष्टि व्यक्त गरेको हो भने सरकारी वकिल र सरकारी पक्ष भनौँ, अझ सरकारी पक्ष रबि लामिछानेका विरुद्ध कुन हदसम्म ओर्लिएको छ भन्ने कुरा यसैले अनुमान गर्न सकिन्छ। मलाई चाहिँ लाग्दैन सरकारी वकिल त्यसरी असन्तुष्टि व्यक्त गरे भन्ने कुरा। अब यदि तपाईँले उहाँहरूले उच्च अदालतमा लानुभयो भने त त्यो आदेशको विषय पोखराले गरेको आदेश र काठमाडौँ जिल्लाले गरेको आदेश पनि भोलि उच्च जाला, पोखराको त गयो भन्ने कुरामा असन्तुष्टि भनेर भन्न खोज्नु भएको हो भने त्यो चाहिँ उहाँहरूको एउटा नियमित प्रक्रिया नै हो। एक तह माथि जाने उहाँहरूको मागदाबी बमोजिम उहाँहरूले त थुनामा राखेर पूर्वपक्षी गर्नुपर्छ भन्ने उहाँहरूको सुरुदेखिको मागदाबी हो। त्यो मागदाबी बमोजिम नभएपछि एक तह जाने चाहिँ यो नियमित प्रक्रिया नै हो। नियमित प्रक्रियामा गएको कुरालाई चाहिँ असन्तुष्टि भन्न मिलेन। त्योभन्दा बाहेक तपाईँहरूले कुनै कुरा सरकारी वकिलको तर्फबाट व्यक्त भएको छ भने चाहिँ त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। उहाँहरूले त्यसरी असन्तुष्टि व्यक्त गर्नुभयो भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ। यदि गर्नुभएको हो भने चाहिँ त्यो चाहिँ राज्य पक्ष कसरी लागेको रहेछ भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ।
अनि एउटा आम सर्वसाधारण पनि जो रविको समर्थन पनि गर्दैनन्, विरोध मात्रै गर्दैनन्, पर्खर हेरेको अवस्थामा छन् नि, उनीहरूले पनि कास्कीले एक तहको पूर्वपक्षमै राखेर थुन्सेको बहस चलाएको थियो, प्रहरीकै जिम्मा लगाएर होइन, र प्रक्रियाहरू पनि हिरासतमै राखेर अगाडि बढेका थिए। काठमाडौँमा पनि त्यही प्रक्रिया भएको थियो र थुन्सेको बहस पुरा भइसके पछाडि न्यायाधीशको आदेशमा उनी छुटेका थिए। तर रूपन्देहीमा चाहिँ पूर्वपक्ष थुन्सेको बहसै सुरु नभइकन न्यायाधीशले चाहिँ श्रीमतीलाई जिम्मा लगाएर पठाए। यो चाहिँ अलि मिल्दो भएन, के भयो त त्यहाँ भन्छन्, के हो यो
होइन, यस्तो हो, यो जिम्मा लाएर पठाउने विषय चाहिँ मान्य न्यायाधीशज्यूहरूको विवेकको कुरा हो होइन, उहाँहरूलाई स्वविवेकी अधिकार दिएको छ र हामी कसैले पनि के नबुझौँ भने काठमाडौँ जिल्लाले उहाँ आफै हाजिर हुँदा पनि छोडेन, थुनामा नै पठायो, रूपन्देहीले किन पठाएन भन्ने विषय चाहिँ हामीले प्रष्ट रूपमा के बुझ्नु पर्यो भने काठमाडौँ जिल्ला अदालतले थुनामा पठाएको होइन, उहाँले प्रहरीलाई मात्रै जिम्मा लगाएको।
जिम्मा लगाएको?
किनभने मैले आज थुन्छेक आदेश गर्न भ्याइनँ, बहस सकिएन, त्यसकारण मैले उहाँलाई परिवारको जिम्मा लाउन मेरो विवेकले पुगेन, विवेकले दिएन, मेरो विवेकले उहाँलाई प्रहरीकै जिम्मा लाउँदा चाहिँ ठिक हुन्छ भन्ने मान्य न्यायाधीशज्यूलाई पर्यो। त्यस पछाडि उहाँले के गर्नु भन्दा उहाँलाई ल आज यो अदालतमा हामीसँग हिरासत छैन, न्यायिक हिरासत छैन, अदालतभित्र। यो हो चाहिँ के हो भन्दा अदालतमा यसरी हाजिर हुन आएका मान्छेहरूको यदि थुनछेक बहस सकिएन भने अदालतभित्रै राख्नुपर्ने व्यवस्था हुनुपर्ने, तर मात्रै के गरेको हो अदालतले भन्दा प्रहरीको हिरासत प्रयोग गरेको मात्रै हो। त्यो अदालतकै जिम्मेवारीमा रहेको मान्छे प्रहरीलाई अब राज्यको एउटा अङ्ग प्रहरी भएको कारणले गर्दाखेरि अदालतले ल है राज्यको एउटा अङ्ग तिमी नै हो, मेरो नासो हो यो, मैले आदेश नगर्दासम्म तिमीसँग राख भनेर पठाइदिएको अवस्था हो। यता अब रूपन्देहीको हकमा पनि उहाँको परिवारलाई जिम्मा लाउँदा पनि तपाईँहरू आफै हाजिर हुन आउनु भएको छ, भाग्नुहुन्न, तपाईँ फेरि आफै हाजिर हुन आएको मान्छेले यहाँ प्रमाण लुकाउन सक्ने कुनै सम्भावना पनि म देख्दिनँ। त्यसकारणले तपाईँले मेरो नासोको रूपमा रहेको यो आजको हिरासतमा रहनुपर्ने व्यक्ति तपाईँको हिरासतमा पठाउँछु है, श्रीमतीको जिम्मा लाएर पठाउँछु भनेर उहाँलाई श्रीमतीको जिम्मा लाएर पठाए पनि न्यायिक हिरासतमै पठाएको भनेर हामीले मान्नुपर्ने हुन्छ। किनभने भोलिपल्ट जिम्मा लिएको व्यक्तिले म उपस्थित गराउँछु भनेर कागज गरे हुन्छ, त्यो कागजको आधारमा चाहिँ उहाँलाई जिम्मा दिएर पठाउने हो, अदालतले त्यसलाई पूर्ण रूपमा छोडेको हो भनेर यसरी हामीले समाजमा त्यो खालको भाष्य सिर्जना गर्नु यो राम्रो होइन।
त्यसो भएदेखि जसको रोहबरमा जिम्मा लगाइयो, श्रीमती या तपाईँहरू जस्ता अधिवक्ताहरूलाई जिम्मा लगाइयो नि कागज गराएर, अनि त्यो जिम्मा लिनेहरूको दायित्व चाहिँ कुन हदसम्म कतिसम्म चाहिँ हुन्छ?
यस्तो हुन्छ, जिम्मा लिने भनेको कुरा चाहिँ विश्वास भएको मान्छेको जिम्मा लिने हो, सबैको जिम्मा लिन सकिँदैन होइन। हामीले जिम्मा लिए पनि परिवारले जिम्मा लिँदाखेरि परिवारले त अझ मेरो मान्छे भाग्दैन म हाजिर गराउँछु भनेर उसले त परिवारको आफ्नो मान्छेसँग पूर्ण विश्वास भएर लिएको हुन्छ। र हामीले पनि कहिलेकाहीँ चाहिँ हाम्रा पक्षहरूलाई जिम्मा लिनुपर्ने परिस्थिति सिर्जना हुन्छ र हामीले पनि लिएका छौँ। लिँदाखेरि हाम्रो पक्ष भाग्दैन, म भोलि उसलाई जसरी पनि सम्मानित अदालतमा उपस्थित गराउँछु भनेर हामीले जिम्मा लिएको हुन्छ। त्यसले गर्दा हामीले चाहिँ उपस्थित गराउने शर्तमा अदालतले अर्को आदेश नगर्दासम्म उपस्थित गराउने शर्तमा हामीले जिम्मा लिएको हुन्छ र हामीले उपस्थित पनि गराउँछौँ।
तपाईँहरूले अदालतसँग गरेको शर्तनामा बमोजिम गर्न सक्नु भएन भने तपाईँहरूको चाहिँ के हुन्छ तपाईँहरूमाथि चाहिँ?
होइन, हामीमाथि होइन, यस्तो हुन्छ, अदालतले हामीलाई जिम्मा लगाएको मान्छे यदि फरार भयो भने त्यसमा हामीलाई पनि हाम्रो आफ्नै एउटा कार्यविधि छ, त्यो कार्यविधि बमोजिम हामीलाई पनि सजाय हुन्छ, कारवाही हुन्छ। किनभने हाम्रो पनि त बार काउन्सिल छ, बार काउन्सिल मार्फत कारवाही गर्ने हो, या चाहिँ जिम्मा दिएको चिज खोइ त त्यो जिम्मा दिएको चिज चाहिँ तिमीले पुरा गर्न सकेनौ, जिम्मेवारी पुरा गर्न सकेनौ भनेर सम्मानित अदालतले एउटा प्रतिवेदन उठाएर हामीमाथि कारवाहीको डन्डा चलाउने त्यो विषय त छँदैछ। त्यसैले त मैले अघि भने हामीलाई पूर्ण विश्वास भएको मान्छेलाई मात्रै हामी जिम्मेवारी लिन्छौँ, आम मान्छेलाई जिम्मेवारी लिन सकिँदैन। पूर्ण विश्वास भएको मान्छेको हकमा चाहिँ जिम्मा हामी पनि लिन्छौँ।
त्यसरी जिम्मा लिने एउटा पक्ष भयो, दिने पक्षमाथि पनि कथम कथाचित त्यो खालको दुर्घटना भयो भने न्यायाधीशमाथि पनि प्रश्न उठ्छ उनको विवेक प्रयोगमा।
होइन, यस्तो हुन्छ, न्यायाधीशले त एउटा विश्वास गरेर न्यायाधीशलाई विश्वास दिलाएर चाहे कानुन व्यवसायीले होस्, चाहे चाहिँ होइन, चाहे घरको व्यक्तिले होस्, चाहे कानुन व्यवसायीले होस्, त्यो न्यायाधीशलाई विश्वास दिलाएर लाने हो।
नगर्नुपर्ने समूहलाई विश्वास गरे भन्ने आरोप लाग्छ कि लाग्दैन?
न्यायाधीशको विश्वास जितेर न्यायाधीशले ल उहाँलाई पठाइदिँदा फरक पर्दैन भनेर पठाउने हो। न्यायाधीश जहिले पनि उहाँहरूले दिएको आदेशमा उन्मुक्त हुनुहुन्छ होइन। कानुन बमोजिम दिएका आदेशहरूमा न्यायाधीशले आफ्ना आदेशहरू गरे बापत न्यायाधीशले कारवाही हुनुपर्छ न्यायाधीशमाथि भन्ने कुरा हाम्रो संविधानले नै परिकल्पना गरेन र त्यो हुँदैन।
न्यायाधीशमाथि चाहिँ हुँदैन।
होइन, उहाँ उन्मुक्त हुनुहुन्छ, किन हाम्रो संविधानले नै उहाँहरूलाई चाहिँ फैसला वा आदेशहरू गरेकै आधारमा उहाँमाथि कारवाही चलाउने भन्ने हुँदैन। अब यदि उहाँहरूले पनि गलत ढङ्गले गर्नुभयो नै, कानुन बाहिर गएर गर्नुभयो भने त उहाँहरूलाई पनि कारवाही हुने कुरा त्यो पनि छुट्टै छ, त्यसको एउटा विधि र प्रक्रिया छुट्टै छ। तर विधिसम्मत ढङ्गबाट, कानुनसम्मत ढङ्गबाट उहाँहरूले गरेका आदेशहरूमा चाहिँ उहाँ उन्मुक्त हुनुहुन्छ, किन त्यो हामीले संविधानले नै त्यो व्यवस्था गरेका छ।
परिवारको सदस्यको चाहिँ के कतिसम्म कुन हदसम्म जवाफदेहिता हुन्छ?
होइन, परिवारको सदस्यलाई विश्वास नगर्ने भन्ने कुरो भएन। परिवारका सदस्यले त ल्याउँछन् भन्ने नै लागेर
यदि परिवारको सदस्यले पुरा गर्न सकेन भने उसलाई चाहिँ के हुन्छ?
सकेन भने कारवाही चल्छ त। मैले अघि नै भने हामीलाई कारवाही चल्छ भने उहाँहरूलाई कारवाही नचल्ने भन्ने हुँदैन, हुन्छ, उहाँहरूलाई पनि हुन्छ।
जुन कारबाही तपाईँहरूलाई भन्दा चाहिँ ठुलो कारबाही उसलाई चल्छ कि कसुरदारले गरेको कसुर बराबरकै?
होइन, त्यस्तो त हुँदैन होइन। उहाँले उपस्थित नगराएको हकमा, जिम्मा लिएको नासो धरोट फिर्ता नगरेको हकमासम्म त्यसको छुट्टै प्रक्रियाबाट मुद्दा चल्छ, छुट्टै हुन्छ त्यो चाहिँ।
तपाईँहरू अक्सर वकालत गर्दै आउनु भएको छ र तपाईँहरू मिसिल आतङ्क बढ्यो भन्ने भाष्यको अर्थ र त्यसको गन्तव्य या त्यसको पृष्ठभूमि चाहिँ के हो?
होइन, यस्तो मिसिल आतङ्क होइन। यो विषय चाहिँ मैले केही फोरमहरूमा भने, हिजो नागरिकहरूमाथि दमन गर्दा राज्यले बुट र बन्दुक प्रयोग गर्थ्यो, आज नागरिकमाथि दमन गर्दा त्यो दमनको नयाँ खालको स्वरूप अहिले सिर्जना भएको छ। त्यो के हो भने हिजो दमन गर्दा बुट र बन्दुक प्रयोग गरिन्थ्यो भने आज दमन गर्न नागरिकलाई दमन गर्नका लागि त्यहाँ मिसिलका चाङहरूले थिच्ने र नागरिकका आवाजहरू दबाउने प्रयत्न राज्यले गर्दैछ। धन्न सम्मानित अदालतले राज्यका ती दमनलाई स्वीकार दिएको अवस्था छैन, जसको कारणले गर्दाखेरि नागरिकका आवाजहरू अहिले पनि बुलन्द भइराखेको अवस्था छ। नागरिकलाई चाहिँ अहिले डिप्लोमेटिक ढङ्गबाट नागरिकका आवाजहरू दबाउन मिसिलको प्रयोग गरिन्छ, यसरी बुझ्नुहोस् न।
तपाईँहरूका पनि समर्थक मात्रै छैनन्, विरोधी पनि त छन् नि, होइन? त्यो त सत्य हो। र के पनि भन्छन् भनेदेखि रासपा पक्षधरहरूले अहिले अदालतको आदेशलाई सम्मान गर्छु, कसैले अदालतको आदेश विरुद्ध बोल्यो भने त्यो अदालतको अपहेलना हो भनेर पनि अभिव्यक्ति दिएका छन्। तर तिनै न्यायाधीशले अर्को आदेश गरिदिएको भए यिनीहरू अदालत विरुद्ध बोल्न पनि पछि पर्दैन थिए। या भोलि रवि लामिछानेलाई जेलै चलान गर्ने चाहिँ आदेश भयो भने यिनीहरूको यो बौद्धिकताको खोल क्षणभरमै उत्रिन्छ भन्ने सम्मको भन्छन्। के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो यसो छ, मान्छेहरूले कसले के भन्छ उसको विवेकको कुरा हो, उसको सोचको कुरा हो। त्यसैले त आनीले तपाईँको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने हो नि। मान्छेले आफ्नो दृष्टिकोण जे छ त्यही नै अभिव्यक्ति दिने हो। र रासोपाले देख्नु भएको छ, अदालतमा प्रवेश भए पछाडि अदालतलाई कुनै कोणबाट अप्ठ्यारो पर्ने गरेर कुनै विज्ञप्तिहरू जारी गरेको, कुनै नारा जुलुस गरेको देख्नु भएको छ। जतिखेरसम्म प्रहरीले अनुसन्धान गरिरहेको थियो त्यतिखेरसम्म रासोपा समर्थकहरूले स्वतःस्फूर्त रूपमा फेयर ट्रायल गर, फेयर अनुसन्धान गर भनेर उहाँहरूले भन्नुभयो। तर जब अदालतमा मुद्दा प्रवेश गर्यो त्यस पछाडि ती रासोपा समर्थक सम्पूर्ण नागरिकहरू चुपचाप लागेर बसेको अवस्था छ। यसले पनि के पुष्टि हुन्छ भन्दा अदालतप्रति रासोपा बढी जिम्मेवार छ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। त्यसले गर्दाखेरि अब कसले के भन्यो भन्ने विषयको ठेक्का मैले लिन सक्दिनँ। हेर्नुहोस्,
अब तपाईँलाई ठ्याक्कै कोर विषयमा प्रवेश गराउन चाहे। एकजना युवा उदयपुरका ठिटा तिरुगा नगरपालिका वडा नम्बर 13 असारीका युवाले रवि विरुद्ध वकालत गरे पछाडि बाहिर निस्किँदै गर्दा कुटाइ खाएका दिनेश त्रिपाठी विरुद्ध अपहेलना मुद्दा जिल्ला अदालत काठमाडौँमा दायर गरेका छन्। टोकन नम्बर 14 इजलास नम्बर 14मा आज पेशी छ। मैले यहाँलाई अलिकति फरक ढङ्गको प्रश्न जिज्ञासा राख्न चाहेँ। उनी एक्लै रहेछन्, उनले हालेको अपहेलनाको मुद्दाको कारणले गर्दा रासपालाई फाइदा भएको छ, तथापि रासपाका समर्थक वकिलहरू कसैले पनि उनको पक्षबाट चाहिँ उनको मुद्दाको पक्षबाट बहस गर्ने गरिकन वकालतनामा दर्ता गराएका छैनन्। यो तर रविको पक्षमा त तपाईँहरूको त यहाँ हुल बाँधिएको छ। प्रश्न तपाईँहरूमाथि तेर्सिन्छ कि यो सामान्य जिज्ञासा मात्रै हो?
होइन, यो प्रश्न नतेर्सिने भन्ने विषय त हुँदै हुँदैन। रह्यो कुरा तपाईँको एउटा कानुन व्यवसायीमाथि हातपात भएको विषय, त्यो खेदजनक दुर्भाग्यपूर्ण विषय हो। अब उहाँमाथि कसैले कुनै नागरिकले मुद्दा हालेको विषय मलाई अस्तिको दिन तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले भनेपछि मैले जानकारी पाएँ। यद्यपि उहाँले त्यो मुद्दामा के माग दाबी राख्नु भएको छ, उहाँको दाबी के हो, के आधारमा उहाँले मुद्दा हाल्नुभयो, त्यो विषय मलाई जानकारी छैन। एउटा कुरा।
त्यो कुटपिटको कुरा भयो।
अर्को कुरा तपाईँले होइन, अर्को कुरा तपाईँले के पनि भन्नुभयो भने तपाईँहरू किन अनि बहस गर्न
अब त्यो चोटबाट उनले जे बोलेका कारणले गर्दा अदालतको अपहेलना भयो भनेर दिनेश दिलबहादुर राई, दिनेश भनिने दिलबहादुर राईले अपहेलनाको मुद्दा हालेका छन् दिनेश त्रिपाठी विरुद्ध। ती दिलबहादुरको पक्षबाट तपाईँहरू वकालत गर्न त कोही उभिनु भएन।
होइन, म भन्दैछु सुन्नु न, दिलबहादुरले पहिलो कुरा त उहाँले के के माग दाबी गर्नुभयो मैले अघि नै भने, त्यो हामीलाई जानकारीको विषय पनि भएन। दोस्रो कुरो तपाईँले प्रश्न के बुझिदिनु पर्यो भने नि, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू कसैले ल कुनै गल्ती काम गरेछ भने तपाईँहरू हर तरहले त्यसको ढाकछोप गर्नतिर लाग्नुहुन्छ। समाज कस्तो हुन्छ भने नि, समाज जहिले पनि आफ्नो गोल र आफ्नो भूगोलप्रति जहिले पनि सचेत हुन्छ, त्यसले जहिले पनि आफ्नो गोललाई र भूगोललाई माया गर्छ। अब दिनेश त्रिपाठी एउटा हाम्रै गोलको वरिष्ठ अधिवक्ता, उहाँ विरुद्ध मुद्दा परेको छ भने नागरिकले कसको सहारा लिएर हाले, के गरे, उनले आफैले लेखेर हाले कि अब हाल्ने मान्छेले म यतिसम्म गर्न सक्छु भनेर हाल्नु भएको होला। अनि त्यो विषयमा हामी हाम्रो गोलबाट फुटेर गएर हेर्नुहोस्, एउटा चराले त डालीमा गुड लाउँछ, दिनभरि चर्न जान्छ, फर्किने बेलामा राति फेरि कहाँ आउँछ, डालीमा नै आउँछ बास बस्न त। भनेको मैले भन्न खोजेको कुरो के हो भने हामी कानुन व्यवसायको गोलबाट फुटेर गएर फेरि कानुन व्यवसायका विरुद्धमा हामी हाम्रा आवाजहरूलाई बुलन्द गर्न सक्दैनौँ, हामीले मिल्दैन। त्यो हाम्रो आफ्नो पनि त विवेकको कुरा हुन्छ हेर्नुहोस्। र उहाँले यदि मुद्दा हाल्नु भएको हो भने तपाईँले पनि अघि भन्नुभयो, अब तपाईँलाई बरु थाहा रहेछ कति नम्बर बेन्चमा पऱ्यो भनेर, होइन? हामीलाई त त्यो विषय पनि थाहा छैन, किन हामीले चासो लिने विषय पनि भएन। मैले अघि नै भने किन हामी त्यो गोलबाट अलग हुन सक्दैनौँ र हुन चाहँदैनौँ, जसको कारणले गर्दाखेरि हामीले चासो नलिएको हो। र चासो नलिए पछाडि बहस पैरवी गर्न जाने भन्ने कुरा त हुँदै भएन। अब त्यो
अब उनले बिना पैसा सार्वजनिक सरोकारको विषयमा उनले अदालतको इज्जत प्रतिष्ठा र उप्रतिको नागरिकको विश्वास गिर्छ कि भन्ने चिन्ता व्यक्त गर्दै भन्ने उनले अन्तर्वार्तामा भनेका छन्। र उनले यदि उनले त्यसैका कारणले गर्दा अपहेलनाको मुद्दा हालेको हो भनेदेखि अब तपाईँहरूलाई पैसामा फी तिरेर मात्रै बहस गराउनु पर्ने भयो, बिना पैसा तपाईँहरूले सघाउने अवस्था रहेन।
होइन होइन, त्यसो होइन, त्यसो होइन, नो नो नो, होइन होइन, यो कुरा, यो गलत कुरालाई गलत ढङ्गले हामी नभनौँ कि तपाईँको मैले अघि नै भने आम मान्छेका मुद्दाहरू तपाईँ गएर हेर्नुभयो भने हामीले पनि कतिपय मान्छेहरू जो अशक्त हुनुहुन्छ, जो सक्नुहुन्न फी पे गर्न, ती मान्छेहरूका मुद्दा हामीले निःशुल्क रूपमा हेरेका छौँ। अहिले भर्खरै तपाईँसँग भेट गर्दै गर्दा एकजना बहिनी म सँगसँगै हुनुहुन्थ्यो, उहाँको मुद्दा उहाँलाई नै सोध्नु होला, हामी निःशुल्क रूपमा हेरिरहेछौँ। उहाँसँग हामीले लेखेको एउटा निवेदन लेखेको पैसा पनि ल्याएको छैन, अरू कुरा त छोड्नुहोस्। भनेको हामीले पनि निःशुल्क रूपमा मुद्दा हेर्छौँ होइन। निःशुल्क रूपमा मुद्दा हेर्ने कुरा त अलग पाटो भयो। अब हाम्रै साथीभाइका बिचमा परेको मुद्दामा हामी नै उहाँका विरुद्ध मुद्दा बहस गर्न जाने भन्ने कुरा मैले अघि नै भने तपाईँलाई। तपाईँ मिडियाकर्मी साथीहरूको बिचमा कुनै खालको त्यस्तो विवाद भयो भने तपाईँ मिलाउनतिर लाग्नुहुन्छ कि त्यसलाई अझ चर्काउनतिर लाग्नुहुन्छ? ठ्याक्कै त्यसैलाई सोच्नु न। हामी पनि त त्यही गोलका मान्छे हौँ।
फेरि एउटा संयोग भनौँ कि सत्य त्यही हो, तिनै युवाले जसरी दिनेश त्रिपाठी विरुद्ध अपहेलनाको मुद्दा हाले, यद्यपि दिनेश त्रिपाठीले पनि आफूमाथि कुटपिट भएको भनेर प्रहरीमा जाहेरी नै दर्ता गरिसकेका छन् र त्यसमा चाहिँ रासपा समर्थित हो भनेर उनले अभिव्यक्ति पनि दिँदै आएका छन्। त्यो घटना एउटा भयो र पछिल्लो त्यसै प्रक्रियामा उनले बोलिरहँदाखेरि अदालतको मानहानि भएको भन्ने विषयमा जसका विरुद्ध क्या त्रिपाठी विरुद्ध निवेदन हाले त्यसको परिणाम त त्रिपाठीले उहाँ रूपन्देहीमा बहस गर्न पाएनन् र रविलाई चाहिँ हिरासतमै राख्नुपर्छ भनेर चाहिँ प्रमाण पेश गर्न पनि पाएनन्। एउटा वकिल त घट्यो नि त।
नपाएको तपाईँलाई जानकारी आएको रहेछ, मलाई त त्यस्तो लाग्दैन। उहाँले बहस गर्नुभयो भन्ने सुन्थेँ म त अस्तिको दिन, उहाँले बहस गर्नुभयो भन्ने सुन्थेँ म। हिजो त शनिबार कहाँबाट बहस गर्नु र होइन, उहाँहरूले बहस सकेर फर्किनुभयो भन्ने कुरा म चाहिँ जानकारी पाउँथेँ होइन।
आज त गर्न पाउनु भएन।
अस्ति बहस गरेपछि पटक पटक उहाँले मात्रै गर्ने भन्ने कुरा पनि त हुन्न नि त, किन सरकारी पक्ष पनि छ होइन, उहाँले गर्ने उहाँ सधैँभरि गर्ने भन्ने कुरा पनि हुँदैन नि। अहिले फेरि एउटा कुरा के हो भने हाम्रा केही कानुन व्यवसायी साथीहरू ए हामी चाहिँ यो पीडितहरूको तर्फबाट थुप्रै बहस गरिरहेछौँ भनेर जो भनिराख्नु भएको छ नि, तपाईँ तिनै साथीहरूलाई म एउटा प्रश्न तपाईँहरूकै उसबाट सोधौँ। रविका विरुद्ध त्यति धेरै आगो ओकेल्न आउनु भएको उहाँ वरिष्ठज्यूहरू, मेरो उहाँहरूप्रति अत्यन्तै सम्मान छ, तर मलाई एउटा जिज्ञासा, म एज ए उहाँहरूको जुनियर कानुन व्यवसायीको हैसियतले मलाई भित्रभित्रै पोलेको र मलाई भित्रैबाट उठेको जिज्ञासा उहाँहरूप्रति पनि के हो, उहाँहरूप्रतिको गुनासो के हो भने नि, फेरि छविको मुद्दा चाहिँ किन आउनु भएन क्या? अनि पीडितको तर्फबाट हामीले बहस गर्दाखेरि यस्तो भयो उस्तो भयो, अनि पीडितको तर्फबाट हामीले बहस गऱ्यौँ भनेर उहाँहरू पनि कुन धरातलमा उभिएर भन्दै हुनुहुन्छ, त्यो कुरो चाहिँ मैले बुझ्न सकेको छैन। त्यो मेरो होइन, छविलाई बचाउनु भयो पनि नभनौँ न, फेरि यसलाई तोडमोड नगरौँ भनेको छविको हकमा चाहिँ उहाँहरू किन आउनु भएन भने क्या बहस गर्न?
छविलाई चाहिँ उहाँहरूले बचाउनु भयो। त्यसो त तपाईँहरूले रविको पनि त बचाउ गर्नुभयो, छविलाई बचाउने पक्षमा कोही जानु भएन।
होइन नै सुन्नु न, हामी त खुलेरै के भनेका छौँ भने हामी रविका कानुन व्यवसायी हौँ भनेका छौँ नि त हामीले। उहाँ त पीडितको कानुन व्यवसायी हौँ भनेपछि पीडा दिने व्यक्तिमध्ये त एउटा, यदि उहाँले रवि लामिछानेलाई पीडा दिने व्यक्ति मान्नुभयो भने त छवि पनि त पीडा दिने व्यक्तिमध्येको एउटा हो नि त, प्रतिवादी त उहाँ पनि त त्यही मुद्दामा हो नि भने क्या, त्यही मुद्दामा प्रतिवादी उहाँ।
ए
अनि या त रवि लामिछाने गोर्खा मिडिया प्रणालीको 15% स्वेट सेयर लिएर जानुभएको व्यक्ति, उहाँ त स्थापना कालमा नै 50% सेयर थियो, पछि त्यसैबाट उहाँले 15% सेयर चाहिँ उसलाई दिएको, रविलाई दिएको हो। भनेपछि 50% सेयर होल्डर भएको मान्छे प्रति चाहिँ उहाँहरू किन आउनु भएन भन्ने मेरो गुनासो मात्रै हो।
किन नरम हुनुभयो?
उहाँहरू किन आउनु भएन? अनि यसले के हुन्छ भन्दा उहाँ पीडितको पक्षमा बहस गर्दै हुनुहुन्छ या चाहिँ रविका विरुद्धमा आगो उकेल्न आउनुभएको थियो भन्ने कुरा चाहिँ त्यो प्रश्न चिन्ह बरु उहाँहरूलाई सोध्नु होला होइन। त्यो चाहिँ के हो उहाँहरूले बताइदिने कुरा भयो। मेरो उहाँहरूप्रतिको गुनासो यति मात्रै हो।
यसैबाट एउटा प्रश्न र जिज्ञासा तेर्सियो। जुन घटना भयो नि, दिनेश त्रिपाठीमाथि आक्रमण भयो, केही युवाहरूले जिल्ला अदालत अगाडि आक्रमण गरे। जिल्ला अदालत अगाडि आक्रमण गरे र त्यो आक्रमण पछाडिको केही भिडबाट आएको आवाज, ए काङ्ग्रेसको झोले, ए दिनेश त्रिपाठी काङ्ग्रेसको झोले भन्ने पनि अभिव्यक्ति आएको थियो। किनभने काङ्ग्रेसको पनि एउटा डिजाइन छ भन्ने रास्वपा कार्यकर्ताहरूको आरोप थियो रविलाई मुद्दा दायर गर्नुको पछाडि, त्यसैको पृष्ठभूमिबाट आएको होला। अनि दिनेश त्रिपाठी काङ्ग्रेसको झोले उनलाई भन्ने हो भने तपाईँहरूलाई पनि त रास्वपाको झोले त भन्नै पर्ने भयो होइन?
भन्नुहोस् न, हामीले नभन्नुहोस् कहाँ भनेको छ र, भन्नुहोस् न।
कस्तो लाग्छ?
हामी परिवर्तनका लागि हामी झोले नै हौँ। यो मुलुकमा परिवर्तन आवश्यक छ। परिवर्तनका लागि हामीले जनताका बिचमा थुप्रै गुनासाहरू लिएर जानुपर्ने छ। 34 वर्ष शासन गरेकाहरूले यो मुलुकमा जनताको अवस्था परिवर्तनका लागि केही पनि गर्न सकेनन्। त्यसकारण त्यो जनताका लागि अवस्था परिवर्तनसँग सम्बन्धित विषय हामीसँग झोलाभरि छ। त्यो झोलाभरि भएको चिज हामी लिएर आएका छौँ है तपाईँहरूका बिचमा भनेर भनेका छौँ हामीले। हामीलाई त्यही अर्थमा तपाईँहरूले झोले भनेर भनिदिनुहुन्छ भने भनिदिनुहोस् न, हामी स्वीकार्छौँ त। उहाँहरूले अस्वीकार गर्नुहुन्छ भने भन्नुहोस् उहाँहरूलाई नि गर।
त्यसो भए सर हामी अन्तिममा छौँ। यो अपहेलनाको मुद्दाको प्रक्रिया चाहिँ के छ? आज पेशी थियो, इजलास नम्बर 14 मा तोकिएको रहेछ। के हुन्छ प्रक्रिया? उनले कानुन व्यवसायी राखेका छैनन् र स्वतन्त्र रूपमा कसैले सघाउने पनि प्रस्ताव आएन भनिरहेका थिए। अब यसको निरूपणको प्रक्रिया चाहिँ के हुन्छ कानुनी?
होइन, यो विषय मैले बोलिनँ, किन सुन्नु न, यो अदालतको प्रपर्टी हो।
होइन प्रक्रिया होइन, प्रक्रिया के हुन्छ?
नो नो, यो अदालतले होइन, सुन्नु न, अदालतको अपहेलनाको विषय यदि मुद्दा तपाईँले भनेकै आधारमा मुद्दा दर्ता भएको हो र पेशी चढिसकेको छ भने त्यो कुनै कानुन व्यवसायको कोर्टमा त्यो हुँदैन।
होइन मैले भने मानहानीमा नजाउँ न।
अब त्यो भनेको अदालतको प्रपर्टी हो। अदालतले कसरी बहस पैरवी गराउँछ, कसैले आफ्नो कसरी उसको आफ्नो प्रतिरक्षा गर्छ, यसमा प्रतिभा ऊ आफै अदालत आफैले त्यसलाई चाहिँ एउटा मात्रै एउटा यस्तो मुद्दा हुन्छ जुन मुद्दामा तपाईँको कुनै पनि हालतमा यो हेर्न मिल्छ हेर्न मिल्दैन भन्ने कुरा हामी आम मुद्दाहरूमा सुन्छौँ नि, तर यो मुद्दामा त्यस्तो हुँदैन। यसै अदालतको अपहेलनाको विषयमा मुद्दा उठ्यो भने यसै अदालतले हेर्न पाउने त्यो राइट अदालतसँग हुन्छ। त्यस अर्थमा यो अदालतको प्रपर्टी भए हुनाले त्यो अदालतको प्रपर्टीमा हस्तक्षेप गर्ने म को हुँ र? अदालतमा त्यो यदि होइन नै त्यो 14 नम्बर इजलासमा चल्यो कि 15 नम्बर इजलासमा चल्यो कि कता चल्यो, के गर्छ अदालतले, त्यो विषय हाम्रो चासोको विषय हुँदैन, किनभने त्यो अदालतले जति गर्छ होइन।
होइन जानकारी बुझ्न खोजेको। बहस चाहिँ के सरकारवादी नै हुन्छ मुद्दा चाहिँ यो?
यो फौजदारी अभियोग नै हो होइन। यसलाई चाहिँ हामी तपाईँको फौजदारी भनेर त्यो सङ्गीन अपराधको होइन, तर एउटा कुरा के चाहिँ हो भने यसमा फेरि हामीले पनि त्यही भएर पनि हामी सम्मानित अदालतको सम्मानप्रति बढी अलि सजग भएको अवस्था रहन्छ। किनभने यदि हामीले झुकिएर पनि अदालतको अपहेलना हुने गरेर कुनै क्रियाकलाप गरेका रहेछौँ, बोलेका रहेछौँ भने र हामीमाथि अदालतले डन्डा चलायो भने हाम्रो पनि भोलि कतै केही अवसरहरू आए भने त्यो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था हामीलाई पनि आउँछ। त्यही मुद्दाले गर्दा, त्यस कारणले गर्दाखेरि अब त्यति संवेदनशील मुद्दाको विषयमा मैले तपाईँहरूको बिचमा सडकमा उभिएर फेरि यसो हुन्छ भनेर अनुमानको भरमा अनि अदालतको प्रोपर्टीको विषयमा म खोतल्दिनँ यो विषय।
होइन मैले तपाईँलाई त्यतातर्फ पनि लान खोजिनँ, मैले जिज्ञासा र नागरिकहरूलाई बुझ्न सजिलो होस् भन्ने हिसाबले, जस्तो अहिले रवि लामिछाने, छवि, जीवित फरारै छन् लगायतको समूह विरुद्ध एउटा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी लगायतका विभिन्न मुद्दाहरू लगाएको छ र यो मुद्दा सरकारवादी भएको र सरकारी वकिलहरूले बहस गरिरहेका छन् नि रवि लामिछानेहरू लगायतका अभियुक्तहरू विरुद्ध भने जस्तै यसमा पनि सरकारी वकिलले बहस गर्छन्?
होइन, पर्दैन। यो अदालत आफैले हेर्ने विषय हो। यो अदालत आफैले हेर्ने विषय भएको हुनाले तपाईँलाई म भनौँ आजै अदालतले कसैले बहस गर्नु पर्दैन यो विषय।
बहस चाहिँ कसले गर्छ?
म तपाईँलाई भन्दैछु, अदालतले आज नै यदि पेशी चढेको हो भनेर अदालतले आज उहाँलाई लिखित जवाफ माग्नुपर्ने अवस्था देखेन भने आजै खारिज गर्न सक्छ। यो त्यस्तो प्रकृतिको मुद्दा हो क्या यो। यसमा लिखित जवाफ माग्नु पर्दैन वरिष्ठज्यूसँग भनेर यदि अदालतलाई लाग्यो भने अदालतले आजै पनि खारिज गर्न सक्छ। कसैको बहस भइरहेको आवश्यक छैन यो, किनभने यो कसैले जानकारी दियो होइन, अदालतलाई ल है सम्मानित अदालतको अपहेलना भएको छ भनेर कसैले जानकारी दियो भने त्यो जानकारीमा लिए पछाडि कारवाही चलाउने या नचलाउने भन्ने विषय चाहिँ अदालतको विषय हो।
प्रक्रिया लामो हुँदा चाहिँ केसम्म जान्छ?
मैले त्यसैले त भने यो अदालतको प्रपर्टी हो।
माफी मिनामा पनि जान सक्छ।
होइन, अदालत मैले अघि नै भने आजै पनि अदालतले लिखित जवाफ माग्नु परेन भनेर खारेजै गरिदिन नि सक्छ। त्यो अदालतको विवेकको कुरा हो, अदालतको पोल्टामा भएको विषय, अदालतको प्रपर्टीको विषय भए हुनाले त्यो विषयमा धेरै मसँग नखोतेलिदिनुहोस्।
मैले तपाईँलाई खोतलेर फेरि पनि दिनेश त्रिपाठीकै हविगत भोग्नुहोस् भन्ने कामना र त्यो उद्देश्य पनि होइन, तथापि घटनाहरू आइसके पछाडि तपाईँहरू जस्ता जानकार विज्ञहरूबाट चाहिँ के हो त वास्तविकता भनेर बुझ्ने प्रयास मात्रै गरेको। अन्तिममा जाँदा जाँदै रवि लामिछानेको मुद्दा कहीँ कतै उनी चाहिँ बाहिरै रहेर लड्न पाउने चाहिँ आदेश आयो थुन्सेको बस मार्फत भनेदेखि के हुन्छ भोलिको चाहिँ बाटो, रवि लामिछानेका दिनहरू कसरी बित्छन्?
यस्तो छ, तपाईँको यो आदेश आउँछ कि आउँदैन भन्ने कुरा अहिले प्रवेशै नगरौँ।
आयो भनेका
बाई the way त्यस्तो अवस्था सिर्जना भएछ भने उहाँ तारिकमा जानुपर्छ, तारिक लिनुपर्छ, त्यही हो।
अनि फेरि यो तिनवटा जिल्ला अदालतमा गएर तारिक
अहिलेसम्म हाजिर हुनुभएको तिनवटा जिल्लाहरूमा उहाँले गर्नुपर्छ, हाजिर हुनुपर्छ, तारिकमा हाजिर हुनुपर्छ। हाम्रो कानुनमा फेरि कहिलेकाहीँ व्यवस्था कस्तो छ भने एकै व्यक्ति उप लागेका एकै प्रकृतिका मुद्दाहरूको हकमा संविधानमा र कानुनमा नै तपाईँको व्यवस्था छ। फौजदारी संहितामा नि त्यो व्यवस्था छ र उता संविधानमा पनि त्यो व्यवस्था छ। मुद्दालाई एकीकृत गर्ने भन्ने व्यवस्था छ। मुद्दा स्थानान्तरण गर्नलाई अदालतले आदेश दियो भने जिल्ला अदालतमा भएका मुद्दाहरूमा माथिल्लो अदालतले जस्तो उच्च अदालतले आदेश दियो भने त्यो आदेशको आधारमा एउटै अदालतमा मुद्दाहरू आउन सक्ने सम्भावना रहन्छ र एउटै अदालतबाट पनि त्यो मुद्दाहरू निरूपण हुन सक्छ। भोलि अब त्यो विषय चाहिँ रवि लामिछानेले मागेर जानुपर्छ। नमागेका चिज अदालतले दिँदैन, नबोलेका चिज अदालतले सुन्दैन। हाम्रो अदालतको प्रक्रिया त त्यो हो। उहाँले मागेर जानुभयो भने सम्भवतः त्यो स्थिति हुनसक्छ। फेरि यसो भन्दै गर्दा तपाईँको उच्च अदालतमा त्यहाँ त्यो एउटा शब्द छ त्यहाँ, होइन, त्यो कानुनी व्यवस्थामा कस्तो शब्द छ भने त्यहाँ यदि त्यो आदेश दिनै पर्ने अवस्था छ तर त्यहाँ व्याख्याको कुरा छ एउटा, त्यो व्याख्याको कुरा व्याख्याको अधिकार उच्च अदालतलाई नभएको कारणले गर्दाखेरि त्यो भोलि उच्च अदालतले नसकेर उच्च अदालतले त्यो आदेश दिन नमिल्ने भएर फेरि पछि सर्वोच्च आएर त्यो आदेश लिनुपर्ने अवस्था आउन सक्छ। अरू कुनै मुद्दाहरूमा त्यो अभ्यास म आफू पनि गरिरहेको छु अहिले मुद्दा स्थानान्तरणको विषय, होइन। त्यसले गर्दाखेरि तपाईँको मुद्दा स्थानान्तरणको व्यवस्था हाम्रो कानुनमा भएको हुनाले यदि उहाँले मागेर जानुभयो भने मुद्दा स्थानान्तरण हुन सक्छ।
त्यो काठमाडौँ ल्याउन मिल्छ।
काठमाडौँ ल्याउन मिल्छ। मेन त काठमाडौँकै क्षेत्राधिकार पर्छ, किनभने उहाँलाई मुद्दा लगाउँदाखेरि तपाईँको चाहिँ गोर्खा मिडिया प्रणालीलाई मुख्य देखाएर उहाँलाई मुद्दा चलाइएको छ। गोर्खा मिडिया प्रणालीको एमडी भएको हैसियतले उहाँलाई मुद्दा चलाएको छ। गोर्खा मिडिया प्रणालीको मुकाम काठमाडौँमै हो, त्यस कारणले यो मुद्दा काठमाडौँमै स्थानान्तरण हुन सक्ने सम्भावना रहन्छ यदि उहाँले मागेर जानुभयो, अदालतले दियो भने।
अन्तिममा खुलासा गरिदिनुहोस् न, न्यायालयभित्र बहसका क्रममा तपाईँको स्मृतिमा आएका ती कमेन्ट गर्न योग्य त्यस्ता अभद्र व्यवहार कुनै वकिलहरूले गरे इजलासमा?
होइन, यस्तो छ तपाईँको, हेर्नुहोस्, इजलासभित्र कसले कस्तो एक्टिभिटी गरौँ, इजलासभित्र कसले के बोल्यो, बहसको क्रममा के के कुराहरू उठे भन्ने कुरा इजलास बाहिर ल्याउने कुरा होइन। इजलास अत्यन्तै संवेदनशील क्षेत्र हो। तपाईँले सोधेर टाउके फोर्नु भएछ भने पनि म यो विषय तपाईँको इजलासभित्र के भयो भन्ने विषय कहिलेकाहीँ हाम्रो पनि नोकझोक हुन्छ। तपाईँले सुन्नुभएको छ कुनै कानुन व्यवसायीले आज मान्य न्यायाधीशज्यूसँग नोकझोक भयो भनेर सुन्नुभएको छ र? हुँदैन। त्यो कुरा हामी ल्याउँदै ल्याउँदैनौँ बाहिर, किन त्यो इजलासको मर्यादा, त्यो इजलासको संवेदनशीलतालाई हामीले बडो ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसैले त तपाईँको रवि लामिछानेको विषयमा कास्की जिल्ला अदालतमा जब प्रहरीले हतियार लिएर इजलासभित्र गयो, त्यहाँभित्र गएको अवस्थामा सबभन्दा पहिला आवाज उठाएको मैले नै हो, किनभने त्यो इजलासको संवेदनशीलतालाई कायम राख्नुपर्छ भनेर आवाज उठाएको हो। त्यसले गर्दा तपाईँहरूले पनि यस्ता कुराहरूमा चाहिँ हामीलाई खोतेल दिने प्रयत्न नगरिदिनु होला। अदालतको इजलास त्यो अत्यन्तै संवेदनशील क्षेत्र हो, त्यसले गर्दा त्यहाँभित्र के हुन्छ भन्ने विषय म त अझ भन्छु तपाईँको अदालतभित्रका कुरा बाहिर ल्याउनु हुँदैन।
किन समग्र त्यो अदालतको होइन मानहानि अन्तर्गतको कुरै होइन क्या, त्यो अदालत हो, पेसागत मर्यादा पनि हो र त्यसको संवेदनशीलतालाई पनि हेर्नुपर्छ क्या हामीले।
हो, अदालतको मानहानि अन्तर्गत पर्छ कि पेसागत मर्यादा विपरीत हो चरित्र? त्यो वकिलको त्यसो भए अयोग्यताको एउटा प्रमाण हो,
हो होइन, अयोग्यता पनि नभनौँ, त्यो उहाँहरूको विवेकको कुरा मात्रै भनौँ न त्यसलाई।
गैर जिम्मेवारीपन, गैर जिम्मेवारीपन।
कसैले ल्याउनुहुन्छ भने उहाँहरूले त्यो अब गैर जिम्मेवार भनेर त्यो खालको क्षुद्र शब्द पनि प्रयोग नगरौँ होइन। हामीले विवेक कहाँ कस्तो विवेक प्रयोग गर्ने भन्ने विषय ख्याल गर्नुपर्छ भन्ने विषय चाहिँ हो।
ल ठ्याक्कै म अन्तिममा तपाईँलाई जानकारी गराएँ। सूर्यबहादुर थापा प्रधानमन्त्री भएका बखत महान्यायाधिवक्ता भएका व्यक्तिको मलाई अनुहार याद छ, नाम बिर्सेँ, तर उहाँले मिडियामा चाहिँ इजलासभित्र गरेका आफ्ना बहसका विषयहरू हुबहु सर्लङ्ग ल्याइदिनु भएको छ। वकिल साहेब त त्यस्ता पनि हुनुहुँदो रहेछ त। फेरि तपाईँ यो आदर्शको पनि कुरा गरेर फेरि वकिलहरूको गरिमा बढाउने फेरि प्रयास गर्दै हुनुहुन्छ, दुस्साहस हो त्यसो भए।
होइन, मैले वकिलहरूको गरिमा बढाउने कुरा गरेँ होइन, मैले सम्मानित अदालतको संवेदनशीलताको कुरा र सम्मानित अदालतको गरिमालाई कायम राख्नुपर्छ भन्ने विषय मैले उठाएको हो। अब कसैले सर्लक्कै लाएर बहस गरेको कुरा बाहिर लिएर आउँछ भने मैले अघि नै भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि होइन, कसैले लिएर आउँछ भने त्यो उहाँको विवेक हो। उहाँले के विवेक प्रयोग गर्नुभयो, त्यो उहाँले प्रयोग गरेको विवेक मैले कसरी भन्न सक्छु र उहाँको विवेकको मापन मैले गर्न सक्छु र?
ल बिट मारिदिनुहोस् सर। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको मुद्दाका सम्बन्धमा न्यायाधीश समाजले पनि आलोचना गर्यो उनको अभिव्यक्तिलाई लिएर। नेपाल बार एसोसिएसनले पनि असन्तुष्टि जनायो, जसले बोल्यो उसैले भोग्छन्, हामी यसमा प्रवेश गर्दैनौँ भन्ने सम्मको कुरा आइसकेको छ। विद्वत वर्गहरूले पनि यो प्रवृत्ति सही भएन दिनेश त्रिपाठीको भन्ने कुरा आएको छ। अनि तपाईँ भन्दै हुनुहुन्छ अब हाम्रा साथी विरुद्धको मुद्दा हो, अब त्यो मुद्दाबाट हामीलाई नै फाइदा भए पनि साथी विरुद्धको चाहिँ हामी वकालत गर्दैनौँ, हामी फेरि रासोपाका झोले वकिल पनि हौँ भन्ने सार है।
झोले वकिल भनिनँ है, मैले झोले वकिल भनिनँ।
अनि
म रासोपाको एउटा जिम्मेवार कार्यकर्ता हुँ होइन, म कुनै जिम्मेवारीमा छु। मैले अघि नै भने हामीसँग जनताको एउटा आशा र भरोसा छ, त्यो हामीले झोलाभरि बोकेका छौँ। त्यो झोला बोकेर हिँड्दै गर्दा, जनताको भरोसा बोकेर हिँड्दै गर्दा र जनताको भरोसालाई टुटाउने गरेर आज हेर्नुहोस् जनताको भरोसा कतिसम्म छ तपाईँहरूले देख्नु भएको छ। यहाँ भन्ने बेलामा रासोपाका मान्छेहरू, रासोपाका कार्यकर्ताले भनिन्छ, तर तपाईँ हेर्नुभयो भने रवि लामिछाने जहाँ जहाँ जानुहुन्छ, रवि लामिछाने त्यहाँ गएको ठाउँमा जनताहरू स्वतःस्फूर्त रूपमा आउनुहुन्छ। त्यहाँ जनताको विश्वास छ रवि लामिछानेप्रति र त्यो रवि लामिछानेप्रतिको विश्वासलाई कसैले कैद गर्ने दुस्साहस गर्छ, कसैले त्यसप्रति आँखा उठाएर हेर्छ भने जनताले प्रतिवाद गर्दा रहेछन् होइन, त्यो कुरा हामीले देखेका छौँ। त्यसले गर्दाखेरि जनताको विश्वासलाई हामीले बोकेर हिँडेका छौँ। जनताको विश्वासलाई ल है तपाईँको अवस्था परिवर्तनको विषय यो यो हुनसक्छ भनेर हामीले बोकेर हिँडेका छौँ। त्यसलाई झोलाभरि तपाईँहरूले देख्नुहुन्छ र झोले भनिदिनुहुन्छ भने हामी जनताको विश्वासलाई बोकेर हिँड्ने मान्छे भएको र जनताका ती आस्था र विश्वासहरूलाई परिपूर्ति गर्नका लागि हामीले अवस्था परिवर्तनका लागि हाम्रा आफ्ना सोचहरू विचारहरू बोकेर हिँडेको कारणले तपाईँहरूले झोले भन्नुहुन्छ भने सहज र स्वीकार गर्छु म त।
मैले त्यसलाई प्रमुख भन्दा पनि अब दिनेश त्रिपाठीमाथि न्यायाधीश समाजले पनि असन्तुष्टि जनाइसकेको छ, तपाईँहरू जस्ता वकिलहरूले पनि असन्तुष्टि जनाएका छन् हामीसँगको अन्तर्वार्तामा, र पेसागत सङ्गठन हो नेपाल बार एसोसिएसन, त्यसले पनि असन्तुष्टि जनाए भनिरहँदा उनी एक्लिए, त्यहाँ एउटा विषय भयो। अर्को भनेको जसले निवेदन हाले उनको पक्षबाट पनि वकालत गर्ने कोही वकिल अहिलेसम्म नआएको हुनाले उनी पनि एक्लिए कि भनिरहँदा यो एक्ला एक्लाको चाहिँ मुद्दा अलि विशेष बहसमा जाँदैन कि भन्ने त्यो संशय हुन्छ।
होइन, यहाँ को एक्लियो र को झुन्डमा गयो भन्ने कुरातिर चाहिँ हामी प्रवेश नगरौँ होइन। अब दिनेश दाईले जे बोल्नुभयो, हाम्रो त एउटा सङ्गठनभित्रको कानुन व्यवसायीभित्रको सिनियर एडभोकेट उहाँ, र उहाँले आफ्नो मर्यादा बिर्सेर बोल्नु भएको हो नि त, त्यो उहाँको प्रवृत्ति हो नि। अब मैले के भन्न सक्छु र त्यो विषयमा?
दया लाग्दैन साथ?
होइन, यस्तो छ, तपाईँको दया लाग्छ भनेर मैले दया गरेर उहाँले अदालतप्रति गरेको विषय मैले दया गरेर क्षम्य हुन्छ र मैले दया गर्नुपर्छ?
त्यस्तो दया नगर्ने मान्छे विरुद्ध त मुद्दा हाले नि त, ती युवाको पक्षबाट त वकालत गर्नलाई उत्प्रेरित हुनु पर्यो नि त।
होइन, मैले अघि नै भने, तपाईँलाई मैले बुझाउन सकिनँ कि होइन, मैले अघि नै भने जसले होइन जसले निवेदन हाल्नुभयो, निवेदन हाले पछाडि त्यहाँ कोही कसैले पनि बहस पैरवी गर्नु पर्दैन, अदालत आफै काफी हुन्छ भने क्या त्यो विषयमा।
अनि साथी भन्दैमा उनका विरुद्ध अदालतको सम्पत्ति हुन्छ त्यो।
अदालतको प्रपर्टी हो त्यो, अदालतको सम्पत्ति हो। किन अपहेलना उसको भएको छ।
हार्दा अदालत हार्ने हो त्यसो भए यो मुद्दामा
हार्दा अदालत हार्दै, जित्दा अदालत जित्ने होइन।
फैसला फेरि अदालतले नै गर्ने।
यसमा हार फैसला नै अदालतले गर्ने भएको कारणले गर्दाखेरि फैसला त अदालतभन्दा बाहिर कहाँ चाहिँ हुन्छ र? हेर्नुहोस्, तपाईँको अदालतमा भएको कुनै फैसला यदि गलत भएछ भने पनि भिडमा गएर फैसला त्यो सचिएको कहीँ देख्नु भएको छ र? त्यो त छैन। फेरि सच्याउने ठाउँ पनि त्यही अदालतै हो। त्यसले गर्दा अदालतले के गर्छ भन्ने विषय अहिले हामी नबोलौँ। अदालतले त्यो आफ्नो सम्पत्ति हो, त्यो त्यहाँमाथि अदालतले आफ्नै अपहेलनाको विषयमा आएको निवेदनमा त को आयो को आएन, किन यसको पक्षबाट आएन, किन उसको पक्षबाट आएन भन्ने कुरामा अदालतले हेर्दैन। त्यो अदालतको सरोकारको विषय पनि रहँदैन। अदालतको सरोकारको विषय भनेको यदि उहाँले बोलेका कुराहरूले अदालतको मानहानि भएको छ भने उहाँलाई कारवाही गर्छ। यदि मानहानि भएको छैन भने मैले अघि नै भने अदालतले आजै त्यो निवेदन खारेज गर्छ।
भनेपछि यी तमाम विषयवस्तुको कारणले गर्दा त्यो मुद्दा कमजोर हुने, डिसमिस हुने या आशंका गर्नुपर्ने अवस्थामा रहँदैन।
होइन कमजोर यस्तो क्या होइन, मुद्दा कमजोर भयो, मुद्दा बलियो छ भन्ने विषयमा नि प्रवेश नगरौँ न।
नियमित प्रक्रियाबाट जे हुनुपर्ने त्यो भएरै छाड्छ।
मैले भनिसकेँ त्यो अदालतलाई जस्ट उहाँले जसले दिनुभयो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, उहाँले त ल है तिम्रो अपहेलना भएको छ भनेर सूचना मात्रै दिएको हो। अपहेलना भएको छ छैन, आफ्नो अपहेलना भएको कुरा मान्ने कि नमान्ने, के कुरालाई अपहेलना मान्ने, के कुरालाई अपहेलना नमान्ने भन्ने विषय त त्यो सम्मानित अदालतको कुरा हो नि त। त्यसले गर्दा त्यो विषयमा हुल उठेर कोही गएर होइन उहाँले अपहेलना गर्नुभयो होइन भनेर कराएर पनि केही हुनेवाला छैन, हो उहाँले भनेर हामीले गएर कराएर पनि केही हुनेवाला छैन, किनभने त्यो अदालतको प्रपर्टी हो। मेरो सम्मानको विषय कसैले ठेस पुर्याएको थियो भने त म जान्थेँ नि त, मेरो पक्षबाट वकालत गर्नलाई म आफू गर्थेँ होला, म अरू साथीहरूलाई राख्थेँ होला। मेरो विषय त होइन, त्यो विषय त कसको भन्दा त्यो समग्र एउटा अदालतको विषय हो। त्यसले गर्दा अदालतको विषय चाहिँ अदालतको त्यो सम्पत्ति भएको हुनाले अदालतको सम्पत्तिमा म हस्तक्षेप गर्दिनँ। मेरो स्पष्ट कुरा त्यही हो।
हस् अधिवक्ताज्यू, व्यस्तका बावजुद तपाईँ अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, तर विषय गम्भीर भएको हुनाले तपाईँसँगको कुराकानी पनि त्यत्तिकै महत्त्वपूर्ण थियो। हाम्रो प्रस्तावलाई सहर्ष स्वीकारेर उदारतापूर्वक खसरा मिठा कुरालाई पनि प्रवाह नगरिकन हाँसेर लागेका कुराहरू, बुझेका कुराहरू निर्भीकतापूर्वक सकेसम्म मर्यादित भएर, सकेसम्म सन्तुलित भएर बोल्नु भएको देखियो। तपाईँको यो उदारताप्रति हामी कृतज्ञ छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूले पनि समय दिनुभयो।
एउटा के विषय छ म।